नमस्कार सम्पूर्णमा। मेरो नाम विवेक राई, म जेनरल सेक्रेटरी ADLDS, Aditar Dalapchand Lampokhari Development Society र मसँगै हुनुहुन्छ यहाँ भाइस प्रेसिडेन्ट श्री भाइचुङ भुटिया र उहाँ हुनुहुन्छ पब्लिसिटी सेक्रेटरी श्री कर्मा टासी। र हामी यसपालि चाहिँ हामीले 13th Lampokhari Tourism Festival 2026 मनाइरहेका छौँ र यो फेस्टिभल हामीले धेरै वर्षपछि हामीले मनाएको छौँ। तपाईँको लास्ट फेस्टिभल यो हामीले 2018मा 12 एडिसन मनाएको थियौँ भने यसपालि 8 वर्षको ग्यापपछि हामीले 13th Edison मनाइरहेको छौँ। र यो फेस्टिभल मनाउनको लागि हामीलाई राज्य सरकार साथसाथै भारत सरकारका पर्यटन विभाग, पर्यटन मन्त्रालय र सिक्किम सरकारका पर्यटन विभागले हामीलाई यसमा logistical as well as financial support दिनुभएको छ र त्यसको लागि हामी डिपार्टमेन्टपट्टि र मन्त्रालयपट्टि एकदमै आभारी छौँ। र यसपालि यो फेस्टिभल हाम्रो 26 मार्चदेखि लिएर 28 मार्चसम्म हुनेछ र आज यो 26 चाहिँ हाम्रो फर्स्ट कर्टन रेजर भएको थियो र आज मेन इभेन्ट हाम्रो लामपोखरी रन भएको थियो भने भोलि चाहिँ हाम्रो कल्चरल इभेन्ट हुनेछ। कल्चरल इभेन्टमा तपाईँको भोलि मेन एट्र्याक्सन, भोलि बेलुका 7 बजीदेखि उता चाहिँ मन्त्र ब्यान्डले पर्फर्म गर्नेछ। साथसाथै 28 तारिकको हाम्रो प्रोग्राममा हाम्रो B2B meet, tourism stake होल्डरसँग B2B meet हुनेछ र त्यसमा हाम्रो यो आदिटार, दलपचन, जलुक, पदमचेन, नाथाङ र यो भेगका जति पनि स्टेक होल्डर्सहरू हुनुहुन्छ, उहाँहरू हामीसँग सहभागी हुनुहुनेछ।
यो जुन चाहिँ लामपोखरी फेस्टिभल छ है, हजुर। यसको महत्त्व के छ? यो लामपोखरी फेस्टिभलले के बुझाउँछ, यो कुरा अलिक।
लामपोखरी फेस्टिभल महत्त्व चाहिँ एकदमै एकदमै महत्त्वपूर्ण छ, किनभने तपाईँको यस फेस्टिभल मनाए पश्चातै हाम्रो यो दलपचन आदिटारमा टुरिज्म फस्टाएर गएको हो। त्यसभन्दा अगाडि अब यहाँ हाम्रो यहाँ लोकल, एकदमै लोकलमा, लोकल लेभलमा मात्रै टुरिज्म हुन्थ्यो। तर जबदेखि यो फेस्टिभल हामीले मनाउन थाल्यो, त्यस पश्चात धेरै धेरै हाम्रो भारतवर्षभरि र बाहिरको मान्छेहरू पनि हाम्रो लामपोखरी भिजिट गर्न थालेको छ। हामीले लास्ट 2018मा यो चाहिँ हाम्रो लामपोखरी फेस्टिभल एक्चुअली क्यालेन्डर इभेन्ट हो, सिक्किम टुरिज्मको क्यालेन्डर इभेन्ट हो यो। र यो यसमा वर्षौँदेखि हामीले यो तपाईँको 12 पल्ट मनाउँदै आएको थियौँ। तर 2018 पछि चाहिँ हाम्रो अलिकति यहाँ अब इलेक्सनले गर्दा, त्यसपछि कोभिडहरू भयो 2-3 साल है, त्यसमा अब सोसियल ग्यादरिङहरू नगरौँ भनेर हामीले एउटा रेस्पोन्सिबली एउटा त्यो डिसिसन लिएर हामीले यो 8 वर्ष चाहिँ हामीले ग्याप गरेको थियौँ। तर केही छैन, अब यसपालिदेखि यो रिभाइभ भएर गएको छ र आउने सालमा यो फेरि एउटा क्यालेन्डर इभेन्टै भएर जानेछ टुरिज्म डिपार्टमेन्टको।
सिक्किमभरिमा यो लामपोखरी जो फेस्टिभल छ, टुरिज्म फेस्टिभललाई के कुराले गर्दा चिनाउने गर्थ्यो?
लामपोखरी हेर्नुहोस्, तपाईँको यो सिक्किमभरिमा तपाईँको फर्स्ट एन्ड फरमोस्ट लेकहरूलाई चाहिँ गभर्मेन्ट अफ सिक्किम है, टुरिज्म डिपार्टमेन्टले लेकहरूलाई संरक्षण गरेर लेकमै नै अब टुरिज्म चलाउने चाहिँ अनि यहाँ बोटिङ हुने है, प्याडल बोटिङ हुने चाहिँ सिक्किमको फर्स्ट लेक हो इस्ट सिक्किमको यो। साथसाथै यो लामपोखरी चाहिँ यो टुरिज्म भ्यू पोइन्टबाट मात्रै नभएर एउटा हिस्टोरिकल सिग्निफिकेन्स पनि छ। यो तपाईँको यो हाम्रो सिल्क रुट भनिन्छ है, कमन टर्म्समा सिल्क रुटमा चाहिँ यो चाहिँ तपाईँको यो चाहिँ त्यति बेला ट्रेड हुँदाखेरि चाहिँ यहाँ घोडाहरू अनि यहाँ खच्चडहरू अनि त्यो ट्रेडर्सहरूले चाहिँ यहाँ बिसाउने ठाउँ, पानी, घोडाहरूले पानी पिउने ठाउँ हो यो हाम्रो चाहिँ। एकदमै हिस्टोरिकल सिग्निफिकेन्स पनि छ हाम्रो यो। साथसाथै एउटा धार्मिक र एउटा आस्थाको मान्छेको यो स्थल हो है। धेरै मान्छेले यसलाई धार्मिक रूपमा र उहाँहरूको आस्था यो लेकसँग जोडेको छ।
विगतको दिनमा तपाईँहरूको यहाँनिर ठुलो इभेन्ट पनि हुने गर्थ्यो है।
हजुर, हजुर।
त्यो इभेन्टहरूमध्ये दुईटा फेमस इभेन्टहरू हुने गर्थ्यो, त्यो इभेन्टको बारेमा पनि भन्नुहोस्।
हजुर, यस फेस्टिभलले तपाईँको दुईटा है, विशेष गरी एउटा है साङ्गीतिक क्षेत्रमा हामीले एकदमै नामी एउटा सिङ्गर हामीले यो लामपोखरी फेस्टिभलबाट हामीले निकालेको छौँ है, प्रितम राई हाम्रो। उहाँलाई यो लामपोखरी, हजुर, भोइस अफ लामपोखरी भन्ने एउटा हाम्रो यहाँ एउटा सो हुने गर्थ्यो है त्यो फेस्टिभलमा।
सोको नाम के थियो?
उहाँले त्यो फेस्टिभलमा उहाँलाई प्लेटफर्म पाएर उहाँले त्यस फेस्टिभलको विनर भएर तत्पश्चात उहाँले धेरै धेरै स्टेट लेभल, नेसनल लेभल र इन्टरनेसनल लेभलको कम्पिटिसनहरू पनि जित्नु भएको छ। र उहाँले नेपालको the voice universe भन्ने है, त्यो उहाँ त्यसमा 1 करोड क्यास प्राइज पनि जित्नु सफल हुनुभएको छ र प्रितम प्रधान हुन्छ। र अर्को थियो हाम्रो इभेन्ट त्यति बेला तपाईँको मास्टर सेफ है, मास्टर सेफमा पनि जुन व्यक्तिले जित्नुभयो, उहाँले पछि गएर मेफेयरमा पनि एउटा एसिस्टेन्ट सेफको रूपमा काम गर्नुभएको छ।
अन्त साथसाथै अब तपाईँहरूले जुन चाहिँ यो पहिला गरिराख्नु भएको इभेन्टहरू, अब यहाँदेखि उता कन्टिन्युटी हुन्छ हुँदैन भन्ने कुराहरू पनि।
हजुर। हजुर। होइन, यो त कन्टिन्यू त अब है तपाईँको यो सालैपछि यो त अब क्यालेन्डर इभेन्टै हो एक्चुअली।
जस्ट हामीले नमनाउँदा मात्रै, यो ग्याप भएर नमनाउँदा मात्रै यो क्यालेन्डर इभेन्टबाट हटेको, तर अब यो रिभाइभ भयो यो साल, अनि अब अर्को सालदेखि त यो टुरिज्मको क्यालेन्डर इभेन्टै भनेर जानेछ।